नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। संसदीय अभ्यास रासपालाई सिकाउने कि सिक्ने? सरकार ऋणमै निर्भर, 26 अर्ब नाग्यो सार्वजनिक ऋण। एक अध्यायका अनुसार कर्मचारी भन्दा राजनीतिक नेतृत्वबाट भ्रष्टाचार गर्नेको बढी सङ्ख्या। नयाँ दिल्ली हुँदै खाडी मुलुक जान लागेका 5 जना नियन्त्रणमा। अमेरिकामा गोली लागेका एक घरका 4 सदस्यहरूको अन्त्येष्टिमा जान नपाएको परिवारको गुनासो। सिन्धुपाल्चोक प्रशासनलाई चीनले भन्यो, भोटेकोशी नदी बाढी आउन सक्छ, सतर्कता अपनाउनुहोला। अमृत दुई बुँदे सहमतिले सङ्कटमा माओवादी, चौतर्फी आलोचना। काङ्ग्रेस एमालेलाई भारी पर्दै रासपा। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोग चाहिन्छ रासपा। रासपाको अवरोधबारे 5 दलबीच छलफल सुरु। बारामा एक व्यक्तिको हत्या प्रकरणमा 3 आमा छोरा पक्राउ। बालुवाटारमा काङ्ग्रेस एमाले बीच के भयो कुराकानी? चक्रे मिलनमाथि खुँडा प्रहार गर्न खोजेको आरोपमा दिमाग मङ्गानेको सांसद पद निलम्बित। नेपालमा एमसीसी निरन्तर। मितेरी सहकारी ठगी कम्बोडियामा पक्राउ परेका भण्डारीलाई नेपाल ल्याइयो। जलविद्युत आयोजनाका कारण तातोपानीमा कुण्ड सङ्कट। सङ्घीय संसदमा दुवै सदनको आजदेखि बैठक सुचारू हुने। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा ठूलो वर्षा हुने सम्भावना। अब सुन्नुहोस् समाचार विस्तारमा। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ मितेरी सहकारीका अध्यक्ष भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याइएको सन्दर्भबाट। मितेरी सहकारीका अध्यक्ष ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याइएको छ। गए राति उनलाई नेपाल ल्याइएको प्रहरीले जनाएको छ। भण्डारीलाई कम्बोडियाको प्रहरीले नियन्त्रणमा लिएको थियो। सहकारीको रकम ठगीपछि फरार भएका उनलाई कम्बोडिया पुगेका थिए। तर प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलले उनी कम्बोडिया पुगेको खुलेपछि त्यहाँको प्रहरीले नियन्त्रणमा लिएको हो। उनी विरुद्ध इन्टरपोल डिफ्युजमा नोटिस जारी गरिएको थियो। ललितपुर स्थित मितेरी सहकारीमा 14 करोड रुपियाँ अपचलन गरेको उनको गरेर फरार भएको खुलेको छ। उनलाई अब कस्तो कारबाही होला त त्यो भने अदालतले नै फैसला गर्नेछ। प्रतिनिधि सभाको बैठक बस्दै के छ त कार्यसूचीहरू? सङ्घीय संसद प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा विनियोजन विधेयकमाथिको छलफल सुरु हुँदैछ। बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथि छलफल हुनेछ। विभिन्न साता मन्त्रालयको विभिन्न शीर्षकहरूमा छलफल हुने स्वाभाविक पनि कार्यसूची तयार पारिएको छ। वन तथा वातावरण मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विभिन्न शीर्षकमा छलफल गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। आजकै बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत 7वटा मन्त्रालयमा विभिन्न शीर्षकहरूमा प्राप्त खर्च कटौतीका प्रस्ताव र प्रस्तुत हुने स्वाभाविक कार्यसूची रहेको संसदीय सचिवालयले जनाएको छ। बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकमा दोस्रो संशोधन विधेयकमाथि संसदीय समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची पनि रहेको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा छानबिन आयोग र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अवरोध गर्दै आएका छन्। सदनको अवरोध हटाउने प्रयास भए पनि हालसम्म यसमा सभामुख र दलहरूमा छलफल भएको छैन। काङ्ग्रेस एमालेलाई भारी पर्दै रासपा। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र ब्याक भएपछि रासपाले भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्न छाडेको छैन। सुरुवाती दिनमा माओवादी रासपा राप्रपा संयुक्त रूपमै गृहमन्त्रीको राजीनामा माग गरे पनि अहिले विपक्षीहरू नै छिन्न भिन्न अवस्थामा छन्। माओवादी सत्ता पक्षसँग दुई बुँदे समझदारी गरेर सदन खोल्न दिने भएर राजी भएको अवस्था छ भने रासपा राप्रपाले भने फरक प्रकृतिको आन्दोलन गरिरहेका छन्।
रासपाले लगातार बेल घेराउ गरिरहेको छ। सदनमा विरोध जनाउँदा राप्रपाले बैठक बहिष्कार गरेर हिँडिरहेको छ। गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। त्यस्तैमा रासपाले मंगलबार भने फरक कृतिको संसदमा अवरोध जनायो। यसअघि सदनमै पलेटी कसेर रासपा सांसदहरू मंगलबार निलो स्क्रापमा सदनमा उपस्थिति भए र गृहमन्त्रीको राजीनामा माग गरे। तर रासपाको निलो स्पार्क भने सदनमा विवादित बन्न पुग्यो। रासपाले आफूहरूलाई निलो क्रान्तिको रूपमा उभ्याइरहेका छन् भने त्यसको प्रतिकार गर्दै मंगलबार रासपा सांसदहरूको सदनमा निलो क्रास लगाएको आन्दोलन गरेका छन् भने तर त्यो शैली सदनको अमर्यादित भएको भन्दै नेपाली काङ्ग्रेसले प्रश्न उठाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नै सदनमा यस्ता विषयहरूलाई मुद्दा बनाएर प्रश्न उठाए। उनले भने निसो कार्पसको सदनको अमर्यादित भएको भन्दै रासपा सांसदहरूलाई हलबाट निकाल्न समेतको सभामुख समक्ष माग राखेका थिए। तर त्यसपछि सदन चल्न सकेन। रासपा सांसदहरूले सदन नै बहिष्कार गरेपछि सभामुखले काङ्ग्रेस सांसद श्याम घिमिरेको मागमा कुनै जवाब दिन सकेनन् भने रासपाले पनि सदन नै बहिष्कार गरेको थियो। त्यसकै कारण सदन अवरोध भएको छ। सदनमा रासपाले गरेको विरोध ठूला दलहरू एक भएको स्थिति पनि छिन्न भिन्न भएको अवस्था छ। बरु रासपा संसदमा अझ सशक्त गर्दै शक्ति बढेको छ र यसमा अझ ठूलो बन्न गएको छ। रासपासँग एमाले पनि फायर भएको छ। रासपाको विरोधको शैली र संसद अवरोधको विषयलाई लिएर नेकपा एमाले पनि खुसी छैन। यसअघि नेपाली काङ्ग्रेसका सांसदले नै निलो स्कार्फ लगाएको रासपा सांसदहरूलाई सदनबाट निकाल्न माग गरेपछि सदन अवरोध हुने स्थिति सिर्जना भयो। त्यस्तैमा नेकपा एमाले पनि रासपाकै शैलीलाई अमर्यादित भनेर टिप्पणी गरेको छ। एमाले रासपाकै कारण सांसदमा लगाएको र यस्तो लगाएर हिँड्ने लाजात्मक भएको आरोप प्रत्यारोप लगाइरहेका छन्। मुख्यमन्त्री गृहमन्त्रीको भिजिट भिसा प्रमुखमा सोझो संलग्नता रहेको आरोप लगाउँदै विपक्षीले सदन अवरोध गरिरहेका छन्। त्यस्तैमा माओवादी केन्द्र सत्ता पक्षसँग समझदारी गरेर सदन खुलाउने पक्षमा लागिरहेको छ। रासपा राप्रपा भने गृहमन्त्रीको राजीनामा आउनुपर्ने अडानबाट ब्याक भएका छैनन्। त्यस्तैमा विरोधको विभिन्न शैली अपनाइरहेको रासपा सदनमा निलो स्पार्क लगाएको विषय विवादित बनेको हो। यसले संसदीय अभ्यास र मर्यादित गम्भीर प्रश्न उठेको एमाले र काङ्ग्रेसका सांसदहरूको ठहर छ। यही कारण गृहमन्त्रीको भिजिट भिसा प्रकरण हलभन्दा अझ समस्यातर्फ उन्मुख भएको छ। विभिन्न विवादबीच पनि अब सदन कसरी बढ्ला र गृहमन्त्री प्रकरणको मुद्दा कहाँ टुङ्गेर जाला भन्ने प्रश्न अझै पनि गम्भीरतापूर्वक आइरहेको छ। बालुवाटारमा सत्तारूढ दलहरूबीच 4 घण्टा छलफल, के कस्ता विषयमा छलफल भयो त? सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच बालुवाटारमा झन्डै 4 घण्टा छलफल भएको छ। बुधबार अपराह्न 4 बजेदेखि झन्डै 8 बजेसम्म शीर्ष नेताहरूबीच मूलत सरकार सञ्चालन, संसद अवरोध र विधेयकहरूका बारेमा छलफल भएको हो। बालुवाटार बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का र उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल, काङ्ग्रेस महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा र देउबा आर्जु र ऊर्जा मन्त्री दीपक खड्का पनि सहभागिता थिए। दुई दलको नियमित छलफल हो र छलफलका क्रममा सरकार काम कारबाही र डेलिभरीको कसरी प्रभावकारी बनाउने, संसदको अवरोध खुलाएर विधेयकहरू कसरी चाँडो अघि बढाउने र बजेट लगायत पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। छलफलमा सहभागी काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले न्युज नेपाल टिभीसँग बताएका छन्। उनका अनुसार संसदको फुल हाउस र समिति भएका विधेयकहरूलाई अघि बढाउनु पर्ने पक्षमा दलहरूका नेताहरू सहमति भएको बताइएको छ। यही असार 15 भित्र शिक्षा विधेयक पारित गर्ने सरकारले शिक्षकहरूसँग सहमति गरेको थियो, तर उक्त विधेयकमा समितिमा छलफल नै भएको छैन। अर्कोतिर निजामती विधेयकमा पनि कुलिङ रिपेयरिङको पनि व्यवस्था अघि बढाउन नसकेको अवस्था छ। नेता खड्काले शीर्ष नेता पुच्छर नभएको भन्दै यतिबेला आपसमै टीका टिप्पणी हुन थालेको छ। एक अर्काबीच भनाभन जस्तो स्थिति उत्पन्न भए पनि काङ्ग्रेस एमाले भने बाहिर ठिक्क पार्ने, भित्र भने सबै एक अर्कालाई सिद्धाउने दाउपेचमा लागिरहेको प्रश्न देख्न सकिन्छ। राजु पाण्डेको रिटमा उच्च अदालतले भन्यो, निलम्बन कार्यान्वयन नगर्नु, काम गर्न दिनु।
काठमाडौँ महानगरपालिकाका प्रमुख राजुनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्च अदालतका न्यायाधीशद्वय श्री राज भण्डारी र दिल्ली बजार पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कारबाही कार्यान्वयन नगर्न भनेको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्च अदालतमा रिट दायर गरेका थिए। महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार विपक्षी प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र सो बमोजिम आदेश र निर्देशन पालना गर्नुपर्ने प्रत्येक महानगरमा प्रहरीको कर्तव्य हुने र कानुन व्यवस्था रहेको तथ्यलाई यी निवेदनमा इन्कार गर्दै देखिएको छ। आदेशमा भनिएको छ, सही प्रत्यक्ष सुविधा र सन्तुलनको दृष्टिकोणमा उल्लेखित जाँचबुझ समितिको काम कारबाही अघि बढाउन निवेदकलाई तत्कालीन निलम्बन नगर्न र समयभर काम गर्न दिन यति बेला आदेश आएको छ। निवेदनको टुङ्गो नलागेसम्म पाण्डेलाई पदमा रही काम गर्न दिन अन्तरिम आदेश आएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका दाहिने हात जस्तै हुन्। मेयर बालेन शाहले जे भन्यो त्यो सबै काम गर्ने र मेयर बालेन शाहसँगै उनी बराबर फिल्डमा खटिने भएकाले मेयर बालेन शाहले निकै मन पराएका व्यक्ति पनि हुन्। मेयर बालेन शाहले स्वच्छ काठमाडौँ, राम्रो काठमाडौँ र हाम्रो काठमाडौँ बनाउन चाहन्छन्। तिनैका दाहिने हात भनेर चिनिने राजुनाथ पाण्डे हुन्। मनसुन सहित चार वायुमा थप सक्रिय देखिएको छ। 5 प्रदेशमा धेरै बारीको सम्भावना रहेको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी र प्रदेशमा केही भूभागमा तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुन वायु प्रभाव रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आकस्मिक प्रभाव पर्नेछ। भारतको पश्चिम बङ्गाल आसपासमा बनेको न्यू च्यापिङ क्षेत्रको समेत आशंका प्रभाव रहेको छ, जसको प्रभावले देशभर साधारणतया बदली रहनेछ। देशका थोरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहने र पूर्णतया बदलिरहनेछ। सबै प्रदेशमा केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै वर्षा हुन सक्ने सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली विभागमा भने थोरै स्थानमा हल्का वर्षा हुने र हिमपात बढाउन सक्ने सम्भावना रहेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूको विदेश भ्रमणको लर्को लागेको छ। देशमा विकासको स्थिति कमजोर भइरहेको छ। देशलाई कसरी उकालो लैजाने र देशलाई कसरी समृद्धि बनाउने भन्नेमा कसैलाई चासो छैन। यहाँ प्रधानमन्त्रीदेखि मन्त्रीहरूको विदेशी जाने लर्को चलिरहेको छ। सरकारले 4 जना मन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणसहित 4 जना मन्त्रीको विभिन्न देशको भ्रमण स्वीकृति गरेको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार यही असार 13 गतेदेखि 15 गतेसम्म टर्कीमा हुने ग्लोबल ट्रान्सपोर्ट कनेक्टिभिटीको फोरममा पनि 2025मा सहभागी हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यसैगरी असार 3 र 4 गते दुबईमा हुने 20औं एसियाली एसोसिएसन रिजन इन्टर गभर्नमेन्टको पनि मिनिस्ट्रियल मिटिङमा एन्ड फन्डको एओजीमा पनि कार्यक्रममा सहभागी हुन खेलकुद मन्त्री तेजुलाल चौधरीलाई बैठकमा स्वीकृति दिएको छ। सोही बैठकको असार 23 र 27 गते स्विजरल्यान्डको जेनेभामा सञ्चालन हुने वर्ल्ड समिट अन the इन्फोर्सनमा पनि सोसाइटीका लागि सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङको भ्रमणको स्वीकृति गरिएको छ। स्वयं मन्त्री प्रदीप पौडेलको पनि बैंकक भ्रमण पनि स्वीकृति गरिएको छ। मन्त्री पौडेल असार 9 देखि 13 गतेसम्म थाइल्यान्डको बैंककमा हुने थाई इस्टिमेट्समा कन्भर्सेसनमा सिभिल हुनेछन् र त्यहाँ घुमेर आउनेछन्। यसबाहेक असार 9 र 10 गते भारत पुगेको आयोजनामा नेपाल भारत त्रिपक्षीय परामर्श समूहको 16औं बैठकमा नेपालका तर्फबाट सहभागी हुने प्रतिनिधि मण्डल गठन गरिने निर्णय पनि मन्त्री परिषदबाट पारित भएको छ। देशको अवस्थालाई बुझेर गम्भीर रूपमा हिँड्ने यहाँ बाटो छैन। यहाँ कुनै न कुनै आधार र कुनै न कुनै एउटा न्यु खोजेर मात्र मानिसहरूको पैसा लुटमुटाएर यति बेला नेताहरू मोज मस्तीमा उत्रेको देख्न सकिन्छ। यो सबै हुनुको पछाडि नेताहरूको लापरवाही हो। यहाँ जो जहाँ जान्छु भने पनि सरकारले स्वीकृति दिइहाल्छ, चाहे सानो काम विशेष होस् चाहे ठुलो काम विशेष होस्।
रवि लामिछानेलाई निकाल्न खोजे तापनि रवि लामिछानेको खासै दोष नदेखिएको अदालतले पुष्टि गरेको छ। अदालतले रवि लामिछानेलाई काठमाडौँ सरोटी गर्न भनेर आदेश समेत दिएको छ। तर भने गृह मन्त्रालयले अहिलेसम्म रवि लामिछानेलाई सरौटी गर्न सकेको छैन। यसका मतलब राजनीति कति प्रतिशत साँधिँदो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। रमेश लेखकले रविप्रति कसरी आफ्नो आलोचित गरेका रहेछन् त, कसरी रवि लामिछानेमाथि खेल खेल्दो रहेछन् भन्ने कुरा पनि यति बेला प्रष्ट भएको छ। रविमाथि यसरी किन लडाइँ लागेको छ त सरकार, किन रविमाथि यति डराएको छ त, रवि देख्यौ कि सरकार किन थुरुरु भएको छ त, रविलाई किन बाहिर निकाल्न चाहन्न त? यो सबैको विषयमा समग्रमा हेर्ने हो भने पार सबै मिलेमतो गरेर रवि बाहिर आयो भने आफूहरूको पार्टी सुक्ने र 84मा आफूहरू मन्टो उठाउन नसक्ने भएकाले पनि अब रविलाई बाहिर ननिकाल्ने सबैको सल्लाह भएको यहाँ प्रष्ट देख्न सकिन्छ। माओवादी, एमाले, काङ्ग्रेस सबै नेताहरूका शीर्ष नेताहरूको गोप्य मिटिङबाट नै यो पारित भएको रविलाई कुनै पनि हालतमा 84 भन्दा अगाडि बाहिर निकाल्न नहुने निर्णय र निष्कर्ष निस्किएको यति बेला समाचार स्रोतमा खुलेको छ। प्रदेश सांसद दीपक मनाङ्गे पदमुक्त भएका छन्। खुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर भएका प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङ्गे पदमुक्त भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले उम्मेद्वार हुन समेत अयोग्य भएका उनी विवरणमा बुझ्याएर सांसद पद पनि गएको ठहर भएको छ। उनलाई सुरुको दिनदेखि नै लागू हुने गरी पदमुक्त गर्न माग भएकोमा सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला भएको मिति आजबाट लागू हुने गरी पदमुक्त हुने निर्णय गरेको सुनाएको हो। साँझ चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका बुधबार साँझ चट्याङ लागेर एक महिलाको मृत्यु भएको हो। भैँसी चराउन गएकी स्थानीय 45 वर्षीय जन्ममती यादवको चट्याङ लागेर चट्याङको चपेटामा परी ज्यान गएको हो। इलाका प्रहरी कार्यालय गणेशपुरका अनुसार विजयनगर गाउँपालिका 5 नैरियाकी यादव डालपुर नयाँ बस्ती गाउँ नजिकै खेतमा भैँसी चराइरहेकी थिइन्। साँझ करिब 5:30 बजेतिर मेघ गर्जनसहित पानी परेपछि उनी ओत लाग्न नजिकैको पिपलको रुखमुनि बसेकी थिइन्। सोही क्रममा चट्याङ पर्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक हर्कबहादुर चन्दले जानकारी दिएका छन्। मृतकको शव र पोस्टमार्टमका लागि शिवराज अस्पताल बहादुरगञ्ज पठाइएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। कृपया तपाईहरू पनि सतर्कता अपनाउनुहोला। बाढी पहिरो चट्याङ पर्ने अवस्था सुरु भइसकेको छ। अब बर्खा लाग्ने पनि क्रम चालु नै छ र विभिन्न ठाउँमा बाटोघाटोहरू पनि अवरुद्ध भएको छ। कुनै पनि ठाउँमा जानुभन्दा अगाडि बाटोघाटो त्यहाँ ठिक छ कि छैन भनेर चेकबुझ गरेर मात्र जानुहोला, नत्र भने दुःख हुनेछ। र आफू आफ्नो ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ कृपया सतर्कता अपनाउनुहोला। यति बेला बर्खा सुरु हुन लागिसकेको छ। हामीले भन्ने पनि यही हो, कृपया जहाँ जस्तो अवस्था रहे पनि समाधान रहनुहोला, सेफ रहनुहोला। अमेरिकामा गोली लागेर मृत्यु भएका 4 जनाको अन्त्येष्टिमा जान नपाएको परिवारको गुनासो। अमेरिकामा गोली लागेर मृत्यु भएको पोखराका एकै घरका 4 जनाको अन्त्येष्टि गर्न जान नपाएको परिवारले गुनासो पोखेको छ। गत जेठको अन्तिम साता भर्जिनियामा मृत भेटिएका पालुङटार 8 रातामाटाका 38 वर्षीय सन्तोष परिवार, उहाँकी 36 वर्षीय श्रीमती अन्जु श्रेष्ठ, 8 वर्षीय छोरा साइना, 2 वर्षीय बालक ओम परिवारको अन्त्येष्टि गर्न जान नपाएको परिवारले गुनासो गरेको छ। अन्त्येष्टिका लागि उनीहरूलाई बुबा निरबहादुर खाती दम्पतिको प्रयास गरेर पनि जान नपाएका वडा अध्यक्ष होमबहादुर नेपालीले बताएका छन्। मृतक सन्तोष परिवारको कान्छा भाइ सुबाई परिवार अमेरिकी सेनामा हुनुहुन्छ। त्यहाँबाट बुवा आमा अन्त्येष्टिका लागि जान खोज्नु भएको थियो, तर दूतावाससँग कागजात मिलेको छैन। उहाँले भन्नुभएको छ, अब सेनामा रहेको भाइले नै कागज क्रिया गर्नुपर्ने भयो। सन्तोषले पहिले नेपाल स्थित अमेरिकी दूतावासमा कार्यरत हुनुहुन्थ्यो। करिब 12 वर्ष दूतावासमा जागिर खाएपछि 8 वर्ष अघि नै जहाज परिवार सहित अमेरिका जानुभएको थियो। गत जेठ 22 गते उहाँहरू भर्जिनियाको मनासास पार्क स्थित लायन लेन 94 ब्लकमा रहेको अपार्टमेन्टमा गोली लागि हत्या भएको अवस्थामा फेला परेको बालुङटार नगरपालिका 8 का वडा अध्यक्ष टोपबहादुर नेपालीले बताएका छन्। सन्तोषको परिवार विगत 8 वर्षदेखि अमेरिका बस्दै आएको नेपालीलाई बताइएको छ। इरान विरुद्धको युद्धमा संलग्न हुने वा नहुने बारे विचार गरिएको ट्रम्पको भनाई।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि इजरायली आक्रमणमा अमेरिका सहभागी हुने वा नहुने आफूले विचार नगरेको बताएका छन्। व्हाइट हाउसमा नयाँ झण्डाको पोल राखिएको अवलोकन गर्दै ट्रम्पले इरानसँग आफ्नो धैर्य समाप्त भइसकेको र इस्लामिक गणतान्त्रिक इरानको निशर्त आत्मसमर्पणका लागि आफ्नो आह्वान दोहोऱ्याए। इरानमा प्रत्यक्ष संलग्न हुने वा नहुने के गर्ने भन्ने विषयमा केवल मलाई मात्र थाहा छैन, अरू थाहा पनि हुने कुरो हुँदैन। तर इरानमा अमेरिकी हवाई आक्रमण गर्ने कि नगर्ने भन्ने बारे सोधिएको प्रश्नमा अमेरिकी राष्ट्रपति ट्रम्पले भने, उनी भन्छन्, म तपाईहरूलाई यो भन्न सक्छु कि इजरायलले धेरै पीडा भोगिरहेको छ र उनीहरूसँग वार्ता गर्न चाहन्छ। ट्रम्पले इरानले इजरायलको हवाई आक्रमणमा अन्त्यका लागि तेहरानको आणविक कार्यक्रमबारे वार्ता गर्न व्हाइट हाउसमा अधिकारी पठाउन सुझाव दिएको तर धेरै ढिला भइसकेको बताएका छन्। उनले भने, मेरो विचारमा वार्ता गर्न धेरै ढिला भइसकेको छ। हाम्रो छलफल गर्न सक्छौँ। अहिले एक हप्ता अघिल्लो बीचमा पनि ठूलो भिडन्त भइसकेको छ, ठूलो मानव क्षति भइसकेको छ। उनीहरूले व्हाइट हाउसमा आउने सुझाव दिएका छन्। तपाईहरूलाई थाहा छ यो साहसिक कदम हुनेछ र अहिले तिनीहरूलाई यसो गर्न सजिलो छैन। मंगलबार सामाजिक सञ्जालमा इरानको निवास र आत्मसमर्पणका लागि आग्रह गर्नुको अर्थ के हो भनी सोधिएको प्रश्नमा ट्रम्पले इरानसँग आफ्नो धैर्य समाप्त भएको बताएका थिए। बिना शर्त आत्मसमर्पण उनीहरूका लागि धेरै सरल उपाय हो। उसले र उसको मतलब मैले उनीहरूलाई सहज तरिकाले वार्ताका लागि आह्वान गरेको हुँ, तर अहिले पर्ख र पर्खाइमाका लागि हार मानिरहेको छु। अब हामी इरान जान्छौँ र सबै ठाउँमा भएका आणविक सामग्रीहरू ध्वस्त पारिदिन्छौँ, ट्रम्पले बताएका छन्। वार्ताका लागि धेरै ढिलो भएको हो कि भनेर सोधिएको प्रश्नमा उनले भनेका छन्, अझै केही गर्न सकिन्छ, बितिसकेको छैन, समयलाई बसमा लिन पनि सकिन्छ, तर कुनै पनि हालतमा यस्तो गर्नेहरूलाई र द्वन्द्व मचाउनेहरूलाई नछाड्ने, राम्रोसँग वार्तामा आए आउने, नत्र इरानमा भएको सबै आणविक हतियारहरू ध्वस्त पारेर निष्क्रिय पारिदिनेको समेत उनले चेतावनी दिएका छन्। अमेरिकाले यस्तो चेतावनी दिइरहँदा इरानले भने अहिलेसम्म सुनेको छैन।